नमस्कार, दैनिक टप न्युजमा स्वागत छ। म राहुल ढकाल। संविधान संशोधन गर्न कार्यदल चाँडै बनाइने गृहमन्त्री रमेश लेखकको भनाई। सबै दलसँग सहमति जुटाएर समय सापेक्ष रूपमा संविधान संशोधन गरिने। रवि लामिछानेको सांसद पद निलम्बनबारे रासपा कानुनी छलफलमा। सांसद सोभिता गौतम नेतृत्वको कानुनी समितिको अध्ययनपछि के गर्ने भन्नेबारे निर्णय गरिने। सरकार विरुद्ध देशैभर भण्डाफोर कार्यक्रम गर्ने राप्रपाको निर्णय। ठूला दल मिलेर बनेको सरकारले जनतामा आशा जगाउन नसकेको आरोप। सामाजिक सञ्जाल सञ्चालनमा राप्रपाको कडाई, पदाधिकारीदेखि सदस्यसम्मका गतिविधि नियमन गरिने। अखिल क्रान्तिकारीको नेतृत्व चयनका लागि निर्वाचन कार्यतालिका सार्वजनिक। पहिलो चरणमा 32 वर्षे उमेर हद र दोस्रो चरणमा नेतृत्व चयनको लागि चुनाव हुने। काठमाडौँको एउटै वडाले 4 महिनामा उठायो 10.5 करोड बढी राजस्व। सबैभन्दा धेरै घर बहाल करबाट 6 करोड 30 लाख सङ्कलन। धरहरा सञ्चालनको एक महिनामा 55 लाखको टिकट बिक्री, प्रवेश शुल्क बापत 55 लाख सङ्कलन। म्यानमारको मेवाडीबाट 5जना नेपालीको उद्धार। कसैको प्रलोभनमा नपरी श्रम स्वीकृति लिएर मात्र वैदेशिक रोजगारीमा जान सरकारको आग्रह। बहुप्रतिष्ठित सिद्धबाबा सुरुङ मार्गका तिनैवटा बाइपासको ब्रेकथ्रु। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको यो सुरुङ मार्ग बनेपछि पहिरो रोकिने विश्वास। नेप्से परिसूचक 14.11 अङ्कले बढेर 2626.31को बिन्दुमा कायम। आज 5 अर्ब 20 करोड 22 लाख 63 हजार 38 बराबरको कारोबार। भलिबलको पुरुष फ्रेन्चाइज लिग नेपाल भलिबल लिगको लोगो सार्वजनिक। 6 टोलीको सहभागिता हुने लिगमा सिङ्गल राउन्ड रोबिनका आधारमा खेल हुने। र श्रीलङ्कामा यो वर्ष करिब 50 जङ्गली हात्तीको विद्युतीय तारले करेन्ट लागेर मृत्यु। मानव गतिविधिका कारण जङ्गली हात्ती लोप हुने खतरा बढ्दै। यसका साथै दैनिक टप न्युज सकियो। सूचना सचेतना सहकार्यका लागि सदैव हामीसँग जोडिनुहोला। नमस्ते। मेरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।